आप सबको पता है कि नेपाल एक पुराना देश है और पुराना देश होने के साथ आज तक उसके ऊपर कोई कब्जा नहीं कर पाया। आज हम इसी तरीके से नेपाल की काफी पुरानी हिस्ट्री के ऊपर रिएक्शन देने वाले और ये हिस्ट्री नेपाल की काफी पुरानी है। जैसे आप सबको पता है कि नेपाल पहले ग्रेटर नेपाल हुआ करता था और उसके बाद ग्रेटर नेपाल के टूटने के बाद नेपाल के मुख्तलिफ पार्ट्स बने हैं। जिस तरीके से आज का नेपाल है और इसके अलावा जो बाकी नेपाल के पार्ट्स है वो मुख्तलिफ कंट्रियों के अंदर चले गए हैं। आज हम नेपाल की ओरिजिनल हिस्ट्री के ऊपर रिएक्शन देंगे और आपके साथ शेयर करेंगे कि एम्पायर्स के टाइम पे नेपाल किस तरीके से दिखता था और नेपाल की वैल्यू उस टाइम पे क्या थी। आइए आज की वीडियो के ऊपर रिएक्शन देते हैं और इंटरेस्टिंग सी वीडियो है तो देख के फिर बात करते हैं।
तपाईलाई खस साम्राज्य कत्रो थियो जस्तो लाग्छ? साम्राज्य किन साम्राज्य भन्छ यसले भन्नुभएको होला हैन? जस्ट लुक एट this, सानो देशलाई पो राज्य भन्ने त, यो त साम्राज्य अथवा एम्पायर नै हो। Because
It's huge.
आज चाहिँ हामी खस एम्पायरको पुरा ओरिजिन, जुन चाहिँ 6000 वर्ष पुरानो हुन सक्ने अनुमान गरिन्छ, त्यो सभ्यता जसले महाभारतको युद्धमा पनि लडेका थिए, यो एम्पायरको बोर्डर्सहरूतिर पनि लाग्छौँ हामी, जुन चाहिँ अहिलेको करेन्ट नेपाल भन्दा पनि एटलिस्ट 3 गुणा ठुलो थियो। यो एम्पायरको राजाहरूतिर पनि जान्छौँ अनि यो एम्पायरको धर्म सबैको बारेमा कुरा गर्नेवाला छौँ हामी। अब यदि यो च्यानलको पुराना भिडियोहरू हेरिसक्नु भएको भए त थाहा छँदैछ है कसरी जान्छ भिडियो भनेर। फर्स्ट टाइम यो च्यानलमा आउनु भएको भए चाहिँ welcome to the channel. यो भिडियो मन पर्यो भने अरू भिडियो पनि गएर हेर्नु, यो च्यानलको विभिन्न टपिक्सको कुरा गर्छौँ हामी यो च्यानलमा। यो भिडियो चाहिँ मन परे पनि मन नपरे पनि अब आइहाल्नु भयो होइन, लाइक गरिदिनु, केही पनि हुँदैन, फ्रीको लाइक थिच्ने त हो होइन। ल रेडी हो त गाइज? फर्स्टमा जाउँ यो खस भन्ने नामतर्फ, कहाँबाट आयो यो शब्द र यो शब्दको अर्थ चाहिँ के हो? अब यो खोताल्दा खोताल्दै चाहिँ हामीलाई पुग्न पर्छ पर्सिया। पर्सियाको पर्सियन ल्याङ्ग्वेजमा को र शाह भन्ने शब्दहरू छन्। अब को को अर्थ चाहिँ माउन्टेन अथवा हिमाल हुँदो रहेछ र शाहको अर्थ चाहिँ लर्ड अथवा मालिक। त्यसैले यो दुईटै शब्द को र शाहलाई जोडेर कोसा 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 कोसाबाट खस शब्द आयो, जसको अर्थ चाहिँ लर्ड अफ the mountains अथवा हिमालका मालिक हो भनेर भनिन्छ। उता 3-4 हजार वर्ष अगाडि मेसोपोटामियाबाट माइग्रेट गरेर आउँदा कश्मीर माउन्टेन रेन्जमा आइपुगेका थिए रे एउटा सानो ग्रुपको मान्छेहरू है। हो, यही आएर बसेका कारण यो ग्रुपलाई खस भन्न थालियो भन्ने अर्को कुरा भयो। ल यो खस शब्दको अर्थको लागि चाहिँ यति नै हो। अब खसहरू फर्स्टमा आउन चाहिँ कहाँबाट आयो त? अब भन्नेले नेपालमै उत्पत्ति भएका हुन् भनेर पनि भन्छन् किराँतीहरूले भन्ने जस्तै। अब कतिले आदिवासी हुन् भनेर पनि भन्छन् होइन किराँतीहरू जस्तै। तर यदि किराँतको बारेमा यो भिडियो हेर्नु भएको छ भने वेल किराँतीहरू पनि 4 देखि 5 हजार वर्ष अगाडि नेपालको इस्टर्न साइडबाट आएको देखिन्छ। हो, जसरी किराँतहरू नेपालको इस्टर्न साइडबाट आए नि, खसहरू पनि नेपालको वेस्टर्न साइडबाट आए। खसहरू फर्स्टमा कहाँबाट आए भन्ने कुरा खोताल्दाखेरि हामीलाई पुग्न पर्छ 3 देखि 5 हजार वर्ष अगाडिको मेसोपोटामियाको बेबिलोनियामा। एउटा थ्योरी अनुसार चाहिँ बेबिलोनियाको खस कुस्काइट्स अथवा कुसाइट्स सिभिलाइजेसनका सानो ग्रुपको मान्छेहरू 1700 बिसीमा अथवा 3700 वर्ष अगाडि एउटा सानो ग्रुपको मान्छेहरू बेबिलोनियाबाट नर्थतिर लागेछन् र युरल माउन्टेन रेन्जमा आइपुगेछन्। अनि यही हिमालतिर आएको बेला उनीहरूले आफ्नो रिलिजन सुरु गरेको हुन सक्ने पनि भनिन्छ। या यदि तपाईँहरूलाई थाहा थिएन भने खसहरूको आफ्नै रिलिजन पनि छ है। उनीहरू चाहिँ मस्टो भगवान मान्छन् अनि त्यसपछि चाहिँ पछि गएर उनीहरूले बुद्धिज्म फलो गरे अनि त्यसपछि चाहिँ हिन्दुइज्म। त्यो युरल माउन्टेन रेन्ज पछि उनीहरू कुमाउँ र गढवाल पुगे, जहाँ उनीहरूले 400 वर्ष राज गरे। अनि त्यस्तै 5औं अथवा 6औं शताब्दीतिर चाहिँ करेन्ट नेपालको नर्दर्न वेस्ट भाग भनेपछि सुदूरपश्चिमको हिमाली भेगतिर आइपुगे। अनि त्यहाँबाट 12औं शताब्दीतिर सिन्जा भ्यालीमा गएर खस राज्यको सुरुवात भयो भन्ने एउटा थ्योरी भयो। यो अर्को थ्योरी अनुसार खस र आर्यहरू एउटै ककसाइट ट्राइबकै मान्छेहरू हुन् जो चाहिँ मेसोपोटामियाको बेबिलोनियामा बस्थे। यो ग्रुपको मान्छेहरू चाहिँ साउदर्न इरान या बेबिलोनिया अहिलेको इरानमा थियो है। हो, यो ग्रुपको मान्छेहरू चाहिँ साउदर्न इरानबाट साउदर्न एसिया 5000 वर्ष अगाडि आएका हुन् र यही माइग्रेसनको क्रममा उनीहरू दुईटा ग्रुपमा छुटिए। एउटा ग्रुप चाहिँ कश्मीरको हिमाल पहाडतिर लागे अनि अर्को ग्रुप चाहिँ गङ्गाको प्लेन्सतिर लागे, जहाँ चाहिँ गाई भैँसी पाल्न सजिलो हुन्थ्यो। खसहरू चाहिँ उता तिब्बततिर लागे अनि पछि 5औं शताब्दीतिर नेपाल पसे अनि एराउन्ड 12औं शताब्दीतिर चाहिँ जुम्लामा आएर खस राज्यको सुरुवात गरे। तर आर्यहरू चाहिँ उता गङ्गाको भूमिमा बसेर नयाँ धर्मको सुरुवात गरे। धेरै रिसोर्सेस थियो नि त समभूमिमा होइन, त्यसैले ज्ञान पनि बढाए आफ्नो। अझ यता गङ्गाको प्लेन्समा आएपछि त आर्यहरूले आफ्नो मेन भगवान इन्द्रलाई हटाएर ब्रह्मा, विष्णु र महेश्वरलाई पुज्न थाले। अनि 14औं शताब्दीतिर यो नर्थ इन्डियाको मुस्लिम इन्भेजन पछि आर्यहरू नेपालको हिल्ली रिजनमा भागे अनि खसहरूसँग मिक्स म्याक्स भए अनि खसहरूलाई हिन्दुइज्ममा पनि परिणत गरे भनी अर्को थ्योरी भयो है। यो आयरल्यान्डको लिङ्ग्विस्ट सर जोर्ज अब्राहम ग्रिगर्सन अनुसार चाहिँ यो हिमालयको तल्लो भागको कश्मीरदेखि दार्जिलिङका आर्यन बोल्ने पपुलेसनहरू चाहिँ महाभारतका कस भन्ने जातिकै मान्छे हुन् भनेर भन्नुहुन्छ। अझ उनी के पनि भन्नुहुन्छ भने खसहरू आर्यन जातिकै क्षत्रियहरू हुन्।
र संस्कृत र इरानियन दुईटै भाषासँग खसहरूको भाषा पनि मिल्न जान्छ भनेर भन्नुहुन्छ। खसहरूले चाहिँ यो गङ्गाको आर्यहरूले जस्तो वैदिक धर्म नमानेका कारण उनीहरूको वेदको अधिकार खोसियो पनि भन्नुहुन्छ है उहाँ। हिस्टोरियन बाबुराम आचार्य अनुसार चाहिँ कसहरू इडा भन्ने जाति, जो चाहिँ आर्यन जातिकै मान्छेहरू थिए, हो त्यो इडा जातिको सानो सब क्ल्यान अथवा सानो ग्रुप हो, जो चाहिँ आइडा ब्रिट अहिलेको कश्मीरदेखि दार्जिलिङको तल्लो हिमालयको तल्लो भाग है हो, यतातिर 3 सेन्चुरी बिसी भनेपछि त्यस्तै 2300 वर्ष अगाडि बस्ने बासिन्दा हुन् भनेर भन्नुहुन्छ। अझ उनी अनुसार कश्मीर नाम कसहरूबाटै आएको हुनसक्छ भनेर अनुमान गर्नुहुन्छ। अनि के पनि भन्नुहुन्छ भने कस शब्दको ओरिजिनल मिनिङ भनेको राजा कि त क्षत्रिय हो। अब क्षत्रिय भनेको चाहिँ लडाकु कि त योद्धा हो है त्यति बेलाको ल्याङ्ग्वेजमा। अनि सेकेन्ड सेन्चुरी बिसीमा चाहिँ कसको एउटा सानो ग्रुप इरानतिर लागे अनि अर्को ग्रुप चाहिँ यता भेरी नदीमा आएर बसे भनेर भन्नुहुन्छ। हिस्टोरियन राहुल संकृति ययन चाहिँ यो इन्डो आर्यन थ्योरीमा विश्वास गर्नु हुँदैन। उहाँ अनुसार चाहिँ कसहरू सक ट्राइबकै छुट्टै ग्रुपको मान्छे हो भनेर भन्नुहुन्छ। सकहरू यो इन्डियन सब कन्टिनेन्टमा फर्स्ट सेन्चुरी बिसी अथवा 2100 वर्ष अगाडि आएर बसे अनि खसहरू चाहिँ त्यति बेला नै अहिलेको इन्डियाको उत्तराखण्ड र नेपालको हिमालयतिर सेटल भए भनेर भन्नुहुन्छ। हिस्टोरियन ओमचन्द हान्डा पनि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ। उनी अनुसार चाहिँ यो घामलाई पूजा गर्ने खसहरू चाहिँ सककै वंशहरू हुनपर्छ भनेर भन्छन्, किनकि सक ट्राइबले पनि सूर्यलाई पूजा गर्छन्। ल, खस शब्दको अर्थ पनि थाहा पाइयो, कहाँबाट आए पनि थाहा भयो। अब लागौँ खस साम्राज्यको सुरुवाततिर। एकछिन एकछिन एकछिन, एउटा कुरा चाहिँ क्लियर गरिहालौँ है। महाभारतको टाइममा पनि खस सभ्यता थियो र यो खस सभ्यता र खस राज्य अथवा साम्राज्य जे भने पनि होइन, यिनीहरू चाहिँ दुईटा छुट्टा छुट्टै सिभिलाइजेसन्सहरू हुन् है। अब मान्छेहरू सेम नै भयो भने सभ्यता चाहिँ छुट्टै हो है। अब महाभारत अनुसार खस सभ्यताका मान्छेहरू कौरवको पक्षबाट लडेको कुरा उल्लेख गरिएको छ। फेरि ए खसहरू त कौरवको साइडबाट लडेका, यिनीहरू त नराम्रो हुन् नसोचौँ होइन, किनकि we all know history is written by victors and well. अब तपाईँ यदि महाभारत हिस्ट्री होइन एउटा फिक्सन स्टोरी मात्र हो भनी तर्क गर्नुहुन्छ भने त झनै सजिलो है, फिक्सनमा के विश्वास गर्नु। तर एउटा कुरा फ्याक्ट चाहिँ के हो भने द्वापर युग अथवा 3-4 हजार वर्ष अगाडिदेखि नै अहिलेको नेपालको पश्चिममा खस सभ्यता थिए। यता पूर्वमा किराँत सभ्यता, पूर्वी तराईमा मिथिला सभ्यता। अब मिथिला र किराँत त झनै पुरानो भयो होइन, रामायणमै वर्णन गरिएको छ यिनीहरू। त्रेता युगतिरको भयो भनेपछि 4000-5000 वर्ष अगाडि भनेर भन्छन् हिस्टोरियन्स अनुसार। अनि लुम्बिनी र त्यसको वरपर चाहिँ शाक्य सभ्यता उहाँ बुद्धभन्दा अगाडिको टाइमदेखि। त्यसैले हिस्ट्री चाहिँ एकदम पुरानो र रिच छ यो रिजनको। ओह, अलिकति साइड ट्र्याक पो भएछु, कता थिएँ म? अब झन् खस साम्राज्यको सुरुवाततिर। अघि मैले खसहरू मेसोपोटामियाबाट कश्मीर आएको कुरा गरेको थिएँ नि, हो त्यताबाट उनीहरू उता माथि पूर्वी मङ्गोलतिर लाग्छन् र त्यताको मान्छेहरूसँग युद्ध गरेर उनीहरूलाई हराएर सेन्ट्रल मङ्गोलतिर लखाट्छन् र इस्टर्न मङ्गोलदेखि इस्टर्न टिबेट सबै राज गर्छन्। त्यताबाट उनीहरू आफ्नो राज्य विस्तार गर्दै जाँदा वेस्टर्न टिबेटको गुङ्गे भन्ने ठाउँ, जुन चाहिँ अहिलेको कश्मीर, लद्दाख र वेस्टर्न टिबेटको भाग हो होइन, त्यतै वरिपरि पर्छ हो, त्यताको बुद्धिस्ट र बौद्ध धर्मावलम्बी मान्ने बासिन्दाहरूसँग युद्ध गर्छन्, हराउँछन् अनि गुङ्गे पनि आफ्नो कब्जामा पार्न सफल हुन्छन्। अनि त्यताबाट त्यस्तै 1 AD तिर भनेपछि 2000 वर्ष अगाडि उनीहरू यो अहिलेको पश्चिम नेपालमा छिर्छन्। हिस्टोरियन्सहरू अनुसार चाहिँ हिमाली भेगतिर त्यति बेला टिबेटन, टर्क्स भनेको टर्किसहरू होइन, अनि थोरै थोरै मङ्गोल जाति मान्छेहरू बसोबास गर्थे रे र खसहरू आएर त्यता भएको सानो ग्रुपको मान्छेहरूलाई हटाए अनि आफ्नै कल्चर र भाषा फैलाउन थाले। नेपालको लिच्छवी काल जुन चाहिँ 8औं शताब्दीसम्म थियो भनी विभिन्न शिलालेख अभिलेखबाट पत्ता लगाउन सक्छौँ हामी। हो, यो लिच्छवी कालपछि लिच्छवीहरूले नेपाल मण्डललाई जति फैलाएका थिए नि त्यो फेरि टुट्छ। पूर्वमा किराँतहरूको सानो सानो राज्य हुन्छ, अहिलेको पूर्वी तराईमा तिरहुत राज्य, जुन चाहिँ मैले यो लिच्छवीकै भिडियोमा पनि कुरा गरेको थिएँ। अनि नेपाल मण्डल भइहाल्यो, यो अहिलेको काठमाडौँ भ्याली र त्यसको वरपर, अनि पश्चिममा पनि राज्यहरू टुक्रिएर बसेको अवस्थामा हुन्छ। मगरात राज्य मगरहरूको अन्डरमा हुन्छ, नर्दन अथवा उत्तरी गण्डकी चाहिँ गुरुङहरूको अन्डरमा हुन्छ र उता झन् सुदूरपश्चिम चाहिँ कुमाउँ राज्यको अन्डरमा हुन्छ। अघि नै मैले खसहरू टिबेटमा राज गरेको कुरा गरेको थिएँ नि, हो 12औं शताब्दीतिर 1150 AD होइन, त्यसकै आसपासतिर टिबेटकै खरी प्रदेशको नागराज भन्ने राजाले यो हिमालयको तल्लो भागको अस्थिरता देखेर यही मौका हो यो भागलाई पनि आफ्नो कब्जामा राख्ने भनेर भयङ्कर आक्रमण नै गर्छन्। अहिलेको यो कर्णालीको वरपरको एरियालाई जावेश्वर भनेर चिनिँदो रहेछ है त्यति बेला। हो, उनी आएर यो खसन क्षेत्र अथवा जावेश्वर क्षेत्रभरि आक्रमण गर्छन् अनि लिपुलेखदेखि यारी, सिन्जा, दुल्लु, सुर्खेत, डोटी सबै आफ्नो कब्जामा पार्न सफल हुन्छन्। अब कोही स्टुडेन्ट्स अनुसार चाहिँ नागराज खस जातिकै राजा थिए र पछि टिबेटकै केही भूभागहरू जितेका हुन् भनेर भन्छन्। तर तर फेरि कोही हिस्टोरियन्सहरू चाहिँ होइन नागराज टिबेटन नै हुन् भनेर भन्छन्, किनकि अघि भनिहाले उनी टिबेटका खरी प्रदेशका राजा थिए। अब राजा नागराजले खसन क्षेत्र अथवा जावेश्वर क्षेत्रलाई जितेका थिए नि त होइन, हो त्यही भएर उनलाई नागराज जावेश्वरको नाम दिन्छ। कति गाह्रो हो थर पाउन, पुरा युद्ध गरेर जित्नै पर्ने। अनि के अनुमान गरिन्छ भने नागराज जावेश्वरले यो क्षेत्रमा युद्ध गर्दा चल्ल इल्ल नाम गरेको मान्छेहरूमाथि पनि जित हासिल पारेका कारण उनी पछिका राजाहरूले आफ्नो नाम पछाडि चल्ल इल्ल नाम राख्न थाले। नागराज जावेश्वरपछि चाप भन्ने राजा भए, अनि चापिल्ल, अनि क्रासी चल्ल, त्यसपछि क्राधी चल्ल राजा हुन्छन्। नागराज पछिका राजाहरूको बारेमा त्यस्तो धेरै थाहा पाउन चाहिँ सकिँदैन, यो सबै टिबेटियन रेकर्ड्सहरूमा लेखेका कुरा मात्र हुन् होइन। क्राधी चल्लपछि उनका छोरा क्राचल्ल राजा हुन्छन् 1207 एडीमा। उनले आफ्नो पुर्खाको नाम, मर्यादा, प्रतिष्ठान झन् बढाउँछन्। के गरेर उनले सोच्नु भएको होला है। नागराजले यो अहिलेको खसन क्षेत्र मात्र जितेका थिए नि, क्राचल्लले पश्चिममा कुमाउँ जित्छन् अनि खस राज्यमा मिसाउँछन्, पूर्वमा यहाँ त्रिशुलीसम्म जित्छन्, उता उत्तरमा त झन् टिबेट भइहाल्यो होइन, अनि दक्षिणमा गङ्गा नदीको यो जति भूभाग छ सबै उनको अन्डरमा राख्न सफल हुन्छन्। जस्ट इमेजिन, आफ्नो वंशले यो सबै गरेको, नाक चाहिँ राखेकै हुन् हौ आफ्नो वंशको। 1223 एडीमा कुमाउँको बालेश्वर मन्दिरमा लेखिएको शिलालेख अनुसार क्राचल्ल बुद्धिस्ट थिए र उनले उनको राज्यकालको 16औं वर्षमा किर्तिपुर अथवा कार्तिकेयपुर अथवा विजय राज्यमाथि जित हात पारे अनि त्यता पनि आफ्नो वर्चस्व कायम गरे। अब ढुङ्गामै लेखेको कुरा त पक्कै सही नै होला होइन, तर अब उनले नेपाल मण्डललाई आफ्नो राज्यमा मिसाए कि मिसाएनन् भन्ने कुरा चाहिँ अब ठ्याक्कै अब भन्न चाहिँ सकिँदैन। जित्न चाहिँ फेरि जित्न चाहिँ जितेकै हुन् है, ढुङ्गामै लेखेको छ। राजा क्राचल्लका छोरा अशोक चल्ललाई चाहिँ क्राचल्लले उता कुमाउँ गढवाल क्षेत्र हेर्न अथवा राज गर्न राखेका हुन्छन् र त्यो क्षेत्रलाई चाहिँ त्यति बेला जलन्धर प्रदेश भनिँदो रहेछ। त्यसैले अशोक चल्ललाई जलन्धरी मल्ल भनेर पनि चिनिन्छ र उनीदेखि चाहिँ खस साम्राज्यको राजाहरूलाई जलन्धरी समूह वंशी सिन्जापति भनेर चिनिन थालिन्छ। 1255 एडीको अहिलेको बोध गया बिहारमा रहेको शिलालेख अनुसार अशोक चल्लले सुर्खेतमा भएको काँक्रे बिहारको स्थापना गरेको थिए रे र यता पनि खसहरूको दरबार थियो भनी अनुमान गरिन्छ। 1256 एडीमा क्राचल्लपछि अशोक चल्ल राजा हुन्छन् र उनले यो खस राज्यको सिमाना अझै विस्तार गर्छन् र उता लद्दाखसम्म पुर्याउँछन्। यत्तिकै एम्पायर भनेको हो भने हेत्तेरिका कहाँ हो कहाँसम्म छ बोर्डर नै। 1278 एडीमा लेखाएको गढवालको शिलालेख अनुसार चाहिँ उनलाई 1,25,000 पहाडका राजा भनेर उल्लेख गरिएको छ। अशोक चल्लपछि उनकै छोरा जितारी मल्ल राजा हुन्छन् 1287 एडीमा। थर नै चेन्ज भयो त सोच्नु भएको होला होइन, त्यस्तो तर्सिनु पर्दैन। अहिले म थर चेन्ज हुनुको पछाडि कारण भनिहाल्छु नि, सो नआत्तिनु है। उनले चाहिँ 1287 एडीमा राजा भएकै वर्ष यो नेपाल मण्डलमाथि आक्रमण गर्छन्, तर त्यति बेला चाहिँ नेपाल मण्डलले खसको यो आक्रमणलाई रोक्न मात्र त के भनौँ है, खसहरूलाई ढुट्टो धोएर स्वयम्भूमा 800 जना खस सैनिक मार्छन् र जितारी चल्ल पनि जसो तसो गरेर आफ्नो ज्यान बचाएर भाग्न सफल हुन्छन्। तर खस साम्राज्यको राजा होइन, हार मान्ने त कुरा पक्कै आउँदैन। त्यही भएर यसकै रिसमा उनले 1288 एडी र 1289 एडीमा फेरि एट्याक गर्छन् नेपाल मण्डलमा। अनि यति बेला चाहिँ मजाले हराउँछ नेपाल मण्डललाई है दुवैचोटि। अब यो एट्याकको बारेमा चाहिँ गोपाल राज वंशावलीमा पनि लेखिएको छ। नेपाल मण्डललाई हराएपछि त्यति बेलाको नेपाल मण्डलका राजा अनन्त मल्लले जितारी मल्लसँग वार्तालाप गरेका थिए, किनकि अब हार्न सकेपछि त डर हुने भइहाल्यो होइन, मारिदिने नै हो कि भनेर। अनि त्यसपछि चाहिँ जितारी मल्ल पशुपतिनाथ, स्वयम्भूनाथ र मच्छिन्द्रनाथको दर्शन गर्छन् अनि फर्किन्छन्। अब गरौँ यो चल्लबाट मल्ल चाहिँ कसरी भयो भन्ने कुरा। यिनीहरू सबै थ्योरी नै हुन्, किनकि कतै लेखिएको छैन यो भयो त्यसैले राजा जितारीले चल्ल हटाएर मल्ल राखे भनेर। अब एउटा थ्योरी अनुसार चाहिँ यो भ्यालीमा त मल्ल राजाहरूले राज गर्थे नि त होइन, हो यही मल्ल राजाहरूसँग फर्स्टमा हारेकै कारण चल्लबाट मल्ल नाम राख्नु परेको हो भनेर भन्छन् कोहीले। कोहीले चाहिँ यही भ्यालीको मल्लहरूलाई दुईचोटि हराएर नेपाल मण्डलमा राज गर्ने भएकाले चल्लबाट मल्लमा आफ्नो थर परिवर्तन गरे भनेर भनिन्छ। अनि लास्टमा अर्को थ्योरी अनुसार चाहिँ नेपाल मण्डलमा मल्ल राजा थिए अनि अहिलेको इन्डियामा पनि मल्ल राजा थिए त्यति बेला, हो त्यही भएर उनले आफ्नो नाममा पनि मल्ल जोडेको हुन सक्छ है भनेर पनि भनिन्छ। Because well peer pressure है, सबै राजाको थर चाहिँ मल्ल, मेरो चाहिँ किन चल्ल भन्ने भयो होला होइन, घुलमिल गर्न मन लाग्यो होला नि त। जितारी मल्लको चाहिँ दुईजना छोराहरू हुन्छन्। पहिलो छोरा अक्षय मल्ल, उनी पछि हुनेवाला राजा होइन। अक्षय मल्ललाई चाहिँ जितारी मल्लले उता खसको पश्चिम भागहरू राज गर्न पठाएका हुन्छन् र उनको कान्छो छोरा आदित्य मल्ल चाहिँ अब राजा साजा हुने होइन भनेर उनी चाहिँ लाग्छन् टिब्बेटतिर शाक्य मठमा इन्नर पिसको लागि। 1303 एडीमा इन्डियाको चित्तौडगढमा मुस्लिमहरूको आक्रमण हुन्छ र त्यहाँ भएको राजपूतहरू भागेर हिमाल पहाडतिर लाग्छन्। अब यो फर्स्ट टाइम त पक्कै पनि थिएन होइन, दक्षिणबाट राजपूतहरू माइग्रेट गरेर आएका, तर यो सबैभन्दा ठुलो माइग्रेसन चाहिँ थियो है दक्षिणबाट। फादर लडविग फ्रान्सिस स्टिलर अनुसार चाहिँ यही राजपूतहरू अब खसहरूभन्दा थोरै नै भए पनि क्षत्रिय जातिका योद्धाहरू थिए हो, त्यसैले यो खस साम्राज्यको ठुलो ठुलो पोजिसनमा चाँडै पुग्न सफल भए अनि त्यसैले खस राज्य अथवा साम्राज्य टुट्नुको पछाडि यिनीहरूकै हात छ भनेर भन्नुहुन्छ।
अब नेपाली हिस्टोरियन प्रोफेसर केशव मान शाक्य पनि त्यस्तै कुरा गर्नुहुन्छ, तर उहाँको कुरा चाहिँ अहिले एकछिनपछि गरौँला है। अब टिबेटन रेकर्ड्सले चाहिँ जितारी मल्लपछि उनको भाइ आनन्द मल्ल राजा भए, अनि उनको छोरा रिपु मल्ल, अनि फेरि उनको छोरा सङ्ग्राम मल्ल, अनि बल्ल जितारी मल्लको छोरा आदित्य मल्ल राजा भए भनेर लेखिएको छ। हँ, अघि त जितारीको जेठो छोरा अक्षय मल्ल राजा हुने भनेको होइन भनेर सोच्नु भएको होला। हो, अब जिउँदो भएको भए त पक्कै हुन्थ्यो होला है। तर अक्षय मल्लको चाँडै नै मृत्यु हुन्छ 1312 एडीमा। राजा जितारी मल्ल अब बितेका थिए कि थिएन चाहिँ थाहा छैन, तर जेठो छोरा परमलोक पुगिहाल्यो। उता कान्छो छोरा इनर पिसको लागि गएको छ होइन, उसलाई त झन् थाहा पनि छैन दाइ मरेको कुरा। त्यसैले जितारी मल्लको भाइ आनन्द मल्लले यो राजाको कुर्सी यसरी खाली राख्न हुँदैन भनेर रिपु मल्ललाई राजा बनाउने सुझाव दिन्छन्। अब कति हिस्टोरियन्सहरूले चाहिँ रिपु मल्लले कु गरेर राजा भएका हुन् भनेर भन्छन्। त्यसैले अब यसो रिपु मल्लको कुरा गरौँ है त। राजा रिपु मल्लको कुरा गर्दा उनी एकदम पिस लभिङ राजा थिए भनेर भनिन्छ। उनी नेपाल मण्डलमा आएर स्वयम्भू, पशुपतिनाथ यी मन्दिरहरूको दर्शन पनि गरेका थिए अनि उता लुम्बिनी पनि गएका थिए, जहाँ उनले अशोक स्तम्भमा ओम मानी पद्मे हुम श्री रिपु मल्ल चिरन जयतु 1234 भनेर लेखेका रहेछन्, जसको अर्थ चाहिँ ओम मानी पद्महुम रिपु मल्ल चिरायुसम्म विजयी होस् शक सम्वत 1234 अथवा 1234 भनेको 1312 एडी। अब एउटा थङ्का भेटिएको छ रिपु मल्ल र उनको छोरा सङ्ग्राम मल्ल पुरा टिबेटी स्टाइलको हुलियामा होइन, त्यसैले खसहरू चाहिँ टिबेटी कल्चर फलो गर्थे है भनेर एभिडेन्स चाहिँ दिन्छ है दिन चाहिँ। फर इक्जाम्पल अहिले अब हामी नेपाली भएर सबै उता वेस्टर्न ट्रेडिसन फलो गर्छौँ नि, त्यस्तै सिमिलर इक्जाम्पल। अब अघि भनिहालेँ टिबेटन रेकर्ड्सले रिपु मल्लपछि सङ्ग्राम मल्ल अनि बल्ल आदित्य मल्लको कुरा गर्छ भनेर, तर अब हिस्टोरियन्सहरू अनुसार चाहिँ रिपु मल्ल त्यही 1312 एडीमा राजा भए एक वर्षको लागि मात्रै, किनकि उता आदित्य मल्ललाई थाहा हुन्छ आफ्नो दाइ बितेको कुरा र रिपु मल्ल राजा भएको कुरा, अनि आदित्य मल्ल इन्नर पिस छोडेर राज्य सत्तातिर लाग्छन्। अब कति हिस्टोरियन्सहरूले चाहिँ रिपु मल्लको अगेन्स्ट उ गरेका हुन् आदित्य मल्लले पनि भन्छन् भन्न चाहिँ है। 1313 एडीमा उनी राजा भए अनि 1321 एडीमा भक्तपुरलाई एट्याक गरे, अभियसली जिते है। अनि फेरि चित्त नबुझेर 1228 एडीमा नुवाकोट र फर्पिङमाथि अट्याक गरे, दुईटै राज्यलाई आफ्नै बसमा पारे अनि ललितपुरलाई घेरे। एक दुई महिनाको घेराइपछि खाना लुगाको कमी हुन थालेपछि ललितपुरका बासिन्दाहरूले धेरै सम्पत्ति जुटाएर दिएपछि उनी बल्ल आफ्नो राजधानी सिन्जा फर्किए। अरे यार, जो राजा आउँछ भ्यालीलाई चुटेरै जान्छ त। अब यो नेपाल मण्डललाई हराएपछि भनिन्छ उनको खस साम्राज्यको बोर्डर उता पूर्वमा अरुण नदीसम्म थियो। फेरि टिबेटन रेकर्ड्सकै कुरा गरौँ है। टिबेटन रेकर्ड्स अनुसार आदित्य मल्लपछि उनकै छोरा कल्याण मल्ल राजा भए अनि कल्याण मल्लपछि उनको छोरा प्रताप मल्ल राजा भए अनि त्यसपछि बल्ल पुण्य मल्ल राजा हुन्छन्। तर अगेन हिस्टोरियन्सहरू चाहिँ आदित्य मल्लको छोरा कल्याण मल्लको अकालमै मृत्यु भएको हो भनेर भन्छन्। होइन, यो अकालमै मृत्यु चाहिँ किन भनेको हो भने काल आएर नै मर्या त हो नि होइन भने कल्याण मल्लको चाँडै निधन हुन्छ। त्यसैले आदित्य मल्लको चाहना चाहिँ के हुन्छ भने आफ्नै नाति प्रताप मल्ललाई राजा बनाउने भन्ने हुन्छ। तर प्रताप मल्ललाई राजा बनाउनुभन्दा अगाडि प्रताप मल्लले आफ्नो हजुरबुवाको बाटो समात्छन् अनि उनी जान्छन् टिबेट इन्नर पिसको लागि। कल्याण मल्लको अरू कुनै छोरा थिएन होइन, त्यसैले आदित्य मल्लकै छोरी शकुनमालालाई उता जुम्लाको पुण्यपाल भन्ने एकजना ब्राह्मणसँग बिहे गराइदिन्छन्। तर राज गर्नको लागि त मल्ल नै हुनुपर्छ होइन, त्यसैले राजपरिवारले पुण्यपालको थर डोलाजी प्रथा अनुसार थर र गोत्र नै परिवर्तन गरिदिएर मल्लमा चेन्ज गरिदिन्छन् अनि पुण्य मल्ललाई एउटा सानो राज्य राज गर्नको लागि हस्तान्तरण नै गरिदिन्छन्। अनि यो टाइमबाट सुरु हुन्छ खस साम्राज्यको अन्त्यको सुरुवात। अब ज्वाइँलाई एउटा सानो राज्य नै दिएको देखेर राजपरिवारको सदस्यहरूलाई त्यो कुरा मन पर्दैन। त्यति बेलाको खस साम्राज्यमा बम अथवा बर्मा जातिका मन्त्रीहरू पनि थिए हो, उनीहरूले पनि मौकाको फाइदा उठाउँछन् र आफ्नो भाग चाहियो भन्दै आवाज उठाउन थाल्छन्। 1328 एडीमा राजा भएका पुण्य मल्ल अब राजपरिवारकै नभए पनि राजपरिवारको कर्तव्य र प्रथा चाहिँ चालु नै राख्छन्। के प्रथा भनेर सोचिराख्नु भएको होला, त्यही नेपाल मण्डललाई अट्याक गर्ने। पुण्य मल्लको चाहिँ रेकर्ड नै छ। 1333 एडीमा यो भ्यालीलाई 6 चोटि लगातार अट्याक गरेर हैरान पारेर सास फेर्ने ट्याक्स उठाउने। अझ कङ्कपत्र अनुसार त उनले यो नेपाल मण्डलमा बसेरै 6 महिना राज गरे भनेर लेखिएको छ। अब यही रेकर्ड्स अनुसार चाहिँ उनी हिन्दू खस राजा हुन् भनेर पुष्टि नै हुन्छ है। तर उनीभन्दा अगाडिका राजाहरू चाहिँ बुद्धिस्ट नै थिए। तर बुद्धिस्ट नै भए पनि हिन्दू धर्मावलम्बीहरूलाई देखि नसक्ने पनि होइन, किनकि खस राज्यमा त्यस्तो हिन्दू धर्म चाहिँ मानिँदैन थियो। अघि नै भनिहाले मस्टो भगवान मान्थे उनीहरू, अनि पछि आएर बुद्धिज्म अनि पुण्य मल्लदेखि हिन्दुइज्म। पुण्य मल्लको नि दुईजना छोराहरू थिए, श्री मल्ल र पृथ्वी मल्ल। खासमा चाहिँ श्री मल्ल राजा हुनुपर्ने है, तर के कारणवश 1338 एडीमा पृथ्वी मल्ल चाहिँ राजा हुन पुग्छन्, जसलाई चाहिँ खस साम्राज्यको अन्तिम राजा भन्न मिल्छ, किनकि उनको राज्यकालको अन्त्यतिर यो साम्राज्य टुट्छ र सानो सानो राज्यहरूमा विभाजित हुन्छन्। उनले 1357 एडीमा डुल्लुमा लेखाएको कीर्ति खम्बा शिलालेखमा उनीभन्दा अगाडिको खस राज्यको सबै राजाको वर्णन गरेको पाउँछौँ हामी। उनकै राज्यकालमा 1350 एडीमा उतामाथि टिबेटको खरी छुटिन्छ अनि 1352 एडीमा यताको डोटी। अनि त झन् आगोमा घिउ थपेको जस्तो सबैलाई आफ्नो आफ्नै राज्य चाहिन्छ। 1358 एडीमा सूर्य मल्ल नयाँ राजा हुन्छन्। उनी चाहिँ रिपु मल्लको छोरा थिए। त्यसैले उनले खस साम्राज्यलाई पुरानै शक्तिमा ल्याउँछु भनेर आफ्नो छोरा अभय मल्ललाई डोटीमाथि अट्याक गर्न पठाउँछन् र अभय मल्ल सफल पनि हुन्छन्, जसले गर्दा चाहिँ अरू छुटिन चाहनेहरू उनको राज्यकालमा चाहिँ छुटिन पाउँदैनन्। तर 1377 एडीमा अभय मल्ल राजा भएपछि अघि नै मैले बम्म जातिका मन्त्रीहरू थिए भनेको थिएँ नि, हो उनीहरू फाइनली पावरमा आउँछन् र अभय मल्लले उनीहरूलाई दबाउन पनि असफल हुन्छन्। अनि चाहिँ 1391 एडीमा यो यत्रो 340 वर्षको इतिहास बोकेको खस साम्राज्यको अन्त्य हुन्छ र उता कर्णालीतिर 2200 राज्यमा टुक्रिन्छ अनि यता गण्डकीतिर चाहिँ 2400 राज्यमा। अनि आउँछन् 1741मा शाहवंशी पृथ्वीनारायण शाह, जसले चाहिँ टुक्रिएर छरिएर बसेको राज्यहरूलाई एकीकरण गर्छन्। अब शाहहरूको बारेमा चाहिँ उनीहरूकै भिडियोमा भनौँला है, अब अहिले त भिडियो निस्केको छैन त्यसैले वेट गर्नु, तर यदि भिडियो निस्किसकेको छ भने चाहिँ गएर हेरिदिइहालौँ अहिलेको अहिले नै। ए होइन, एकछिन एकछिन, यो भिडियो सकेपछि एउटा कुरा त भन्न बाँकी नै छ नि। अघि नै मैले प्रोफेसर केशवमान शाक्यको कुरा गर्छु भनेको थिएँ नि, हो उहाँ अनुसार चाहिँ यो खस राज्य टुक्रिनुमा यो हिन्दू धर्म मान्ने बाहुनहरूको ठुलो हात छ। अझ यो शाह वंश राजा बनाउने पनि 6 परिवारको बाहुनहरू नै हुन् भनेर भन्नुहुन्छ। प्रोफेसर केशवमान शाक्य अनुसार जब पुण्यपाल अथवा मल्ललाई अछामको राजा बनाइयो खस राज्यको राजा बनाउनको लागि है, अरूहरूलाई त्यो कुरा मन परेन अनि अरूलाई पनि आफ्नै राज्य चाहियो, त्यसैले त्यो इन्सिडेन्ट चाहिँ आगोको झिल्का सरह नै थियो भनेर भन्नुहुन्छ। अघि भनेको बर्मा अथवा बम थर भएका मन्त्रीहरूले 12वटा राज्य लिए अभय मल्ल पछि, सिन्जा चाहिँ कल्याण थापाहरूले लिए अनि डोटी र सुदूरपश्चिम जिल्ला चाहिँ पालहरूले लिए। त्यसैले त्यो आर्यन बाहुन पुण्य पालकै कारण हो यो खस राज्य टुटेको भनेर भन्नुहुन्छ। अझ उहाँले त खस क्षेत्रीयहरूलाई यो नेपालको मूलवासी नै हुन् भनेर पनि भन्नुहुन्छ है। ल मैले खोजेको चाहिँ यति नै हो। अब केही छुटेको जस्तो लाग्यो, केही नमिलेको जस्तो लाग्यो भने चाहिँ कमेन्ट सेक्सन तपाईँहरूकै हो, ड्याङ ड्याङ गरेर लेखिदिउँ होइन, के भएन के चाहिँ छुट्यो। अनि तपाईँलाई के लाग्छ, खस राज्य मात्र हो कि खस साम्राज्य हो? खस क्षेत्रीयहरू यो नेपालको मूलवासी हुन् कि होइनन्? अनि रामायण महाभारत हिस्ट्री नै हो कि मान्छेहरूलाई कन्ट्रोल गर्न लेखिएको फिक्सन? त्यो सबै चाहिँ कमेन्ट सेक्सनमा भनौँ है त। अब यतिसम्म हेरिदिनु भएको भए त मन परि नै हाल्यो होला यो भिडियो, त्यसैले लाइक गरिदिनु, सेयर गरिदिनु भयो भने त म धन्य नै हुन्छु। र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ त्यो तलको सब्सक्राइब बटन थिचिदिनु, नयाँ नयाँ भिडियो हाल्दा टङ टङ गरेर नोटिफिकेसन आउँछ नि, अनि मैले भिडियो हाल्ने बित्तिकै हेर्न पनि पाउनुहुन्छ। ल आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियो चाहिँ शाह डाइनेस्टीको बारेमा हुनेवाला छ। ए पुरा ओरिजिनदेखि राजाहरूले के के गरे सबै भन्छु होइन, चिन्ता गर्नु पर्दैन। अन्टिल नेक्स्ट भिडियो, सबैको जिन्दगानी राम्रोसँग बितोस्। Bye bye.
तो ये थी वीडियो, अगर आप लोगों ने देख ली वीडियो को लाइक लाजमी करिए। देखिए नेपाल के बारे में हम बात करते हैं पहले स्टार्ट से। लेकिन नेपाल एक ऐसा देश है जिसके ऊपर आज तक कोई कब्जा नहीं कर पाया, और अगर कोई कब्जा करने की कोशिश कर पाया है वो तो सिर्फ ब्रिटिश। अब ब्रिटिश जो है ना उस टाइम पे कब्जा करने की तरफ जा रहे थे, बट उन्होंने नहीं किया, तो उन्होंने इस मुल्क को तोड़ दिया। जो ग्रेटर नेपाल हुआ करता था जिसमें बिहार, उत्तर प्रदेश, उत्तराखंड ये जगह होती थी, उसको तोड़ दिया गया, बट उसके ऊपर कब्जा नहीं कर पाए। फिर उसको तोड़ दिया गया, उसकी उन जगहों पे ऊपर कब्जा कर लिया उन्होंने। उसके बाद नेपाल अब इस फॉर्म के अंदर है। अब नेपाल के अंदर जो हिस्ट्री है वो काफ़ी पुरानी है। आपको इसके अंदर हिंदू मजहब की भी काफ़ी पुरानी हिस्ट्री मिलेगी, आपको इसके अंदर मुसलमानों की भी काफ़ी पुरानी हिस्ट्री मिलेगी, आपको तहजीब के बारे में इसकी काफ़ी पुरानी हिस्ट्री मिलेगी। नेपाल के अंदर आपको हर चीज़ की स्टोरी मिलेगी, हिस्ट्री मिलेगी जो काफ़ी पुरानी से पुरानी है। बट यहाँ पे बात ये, नेपाल के अंदर हिस्ट्री तो काफ़ी ज़्यादा है, बट उसको कोई सीरियस नहीं लेता कि इतनी पुरानी हिस्ट्री है नेपाल के अंदर, और इसी चीज़ की वजह से नेपाल के लोग आजकल भी पीछे जा रहे हैं। अगर हिस्ट्री के ऊपर कोई लोग जो है ना यकीन करते तो नेपाल के अंदर फिर क्या होता है कि लोग टूरिज्म सोसाइटी बढ़ती, नेपाल के लोग उसको पसंद करते, नेपाल के साथ दूसरे लोग भी पसंद करते और नेपाल के अंदर लोग आते फिर विजिट करते, और इन चीज़ों को मद्देनज़र रखते हुए नेपाल के अंदर टूरिज्म सोसाइटी को बढ़ोतरी मिलती। बट ये हिस्ट्री थी एम्पायर्स की और सारी कहानी थी। अगर आपको अच्छी लगी है तो वीडियो को लाइक लाजमी करें। मिलते हैं नेक्स्ट वीडियो में।